हेलो, गुड मर्निङ। हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म हजुरहरूलाई छोटो समयमा मैले तयार गरेको एउटा आर्टवर्क देखाउन गइरहेको छु। सामान्यतया एउटा आर्टवर्क तयार गर्नको लागि, एउटा स्केच तयार गर्नको लागि A4 साइजमा मलाई कम्तीमा पनि 15-16 घन्टा अथवा त्योभन्दा बढी नै 18-20 घन्टा नै लाग्ने गर्छ। तर मैले हिजो अथवा एक दुई दिनको अन्तरालमा चाहिँ एउटा आर्टवर्क तयार गरेँ, जुन मैले चाहिँ 5-7 घन्टामा नै तयार गरेँ। त्यो हुँदाखेरि पनि मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ। अब मैले चाहिँ सानो अथवा थोरै समयमा पनि आर्टवर्क तयार गर्न सक्ने रहेछु, स्केच तयार गर्न सक्ने रहेछु। कसैले चाहिँ बर्थडेमा आफ्नो साथीहरूलाई गिफ्ट दिन चाहनुहुन्छ, कसैले चाहिँ त्यसको जस्तो कम मूल्यमा पनि आफ्नो एउटा स्केच बनाउन पाए हुन्थ्यो, किनभने म धेरै मूल्य दिन सक्दिनँ, कम मूल्यमा पनि म स्केच बनाउन चाहन्छु भन्नेहरूको लागि पनि मैले एउटा यो टेक्निक चाहिँ अपनाएँ। यो टेक्निक चाहिँ कस्तो त भन्दाखेरि, किन कम मूल्य पर्छ त हजुरको आर्टवर्क भन्दाखेरि यसमा चाहिँ धेरै समय दिइँदैन। यो चाहिँ चारकोल पाउडरले र पेन्सिलको केही पेन्सिलहरूको सहायताले चाहिँ यो तयार हुन्छ। हेर्नुहोस् त कति राम्रो बनेको छ। अब यो हजुरहरूले चाहिँ अर्को धेरै मूल्य तिर्नुपर्ने कारण चाहिँ के हो त भन्दाखेरि यसमा समयको धेरै लगानी गरेको हुन्छ। मेटेरियलहरू त करिब करिब उस्तै नै हुन्छ प्रयोग गर्ने, तर साइजमा पनि फरक पर्छ। अलि ठुलो साइजको हो भनेदेखि हजुरहरूले धेरै मूल्य तिर्नुपर्छ भनेदेखि कम साइज अथवा सानो साइजको हो भने त पक्का पनि मूल्य कम नै पर्नेछ। त्यसको लागि यो आर्ट वर्क बनाउनको लागि चाहिँ मैले फर्स्टमा आउटलाइन बनाएँ। आउटलाइन बनाइसकेपछि त्यसमा चाहिँ यो कलर भर्ने काम गरेँ। कलर भनेको ब्ल्याक एन्ड व्हाइट नै हो। त्यसपछि आएर यसमा चाहिँ म डिटेलिङको काम गर्दिनँ। डिटेलिङ भन्नाले चाहिँ जस्तो हजुरको फेसमा कहाँनेरि कोठी छ, कहाँनेरि दाग छ, कहाँनेरि चाहिँ के कुनै स्क्र्याच अथवा केही छ, त्यो कुराहरू चाहिँ हामी यसमा भर्दैनौँ। यो नभर्नु भनेको चाहिँ फुल डिटेलिङ नगर्नु हो। त्यो पुरै डिटेलिङ गरेको कसैलाई चाहिँ मनपर्छ, कसैलाई फेरि मन पर्दैन, यत्तिकै मात्रै पनि मनपर्छ, कसैलाई फेरि यति पनि नगरेर हल्का स्याडो दिएको पनि मनपर्छ। अब जति समयको लगानी कम हुन्छ त्यति नै आर्टवर्क चाहिँ कम पर्छ। त्यो हजुरहरूलाई चाहिँ त्यो किन्न पनि सजिलो हुने भयो भन्ने उद्देश्यका साथ यो चाहिँ मैले तयार गरेको हो। हजुरहरूलाई कस्तो लाग्छ हेर्नुहोला। यदि मन पर्यो भनेदेखि आफ्नो आफ्नो एउटा स्केच बनाएर पनि राख्न सक्नुहुन्छ। आफ्नो मात्रै नभएर परिवारका सदस्यहरूको पनि स्केच बनाएर हजुरहरूले चाहिँ आफ्ना घरको भित्ताहरू सजाउन सक्नुहुनेछ। र कसैलाई यदि बिहे, पूजा, वर्तमान, बर्थडेमा चाहिँ गिफ्ट दिन मन लाग्यो भनेदेखि पनि हजुरहरूले चाहिँ यो आर्टवर्कलाई, मेरा आर्टवर्कहरूलाई चाहिँ गिफ्ट पनि दिन सक्नुहुनेछ। यसले गर्दाखेरि चाहिँ एउटा आर्ट गर्ने मान्छेको हौसला पनि बढ्दै जान्छ। सिर्जना भनेको कुरो पनि केही हो है, सिर्जनालाई पनि आयसँग जोड्न सकिन्छ। यो खालि एउटा सोखको रूपमा मात्रै नभएर यो आय आर्जनको एउटा बाटो पनि हुनसक्छ भनेर पनि बुझ्न सकिन्छ र त्यो बनाउने मान्छेलाई पनि एउटा मोटिभेसनको फ्याक्टर हुनसक्छ। हजुरहरूको सानो सहयोग, यसमा चाहिँ हजुरहरूले मेहनतको मूल्य तिर्ने हो। मेहनतको रेस्पेक्ट गरेर नै हजुरहरूले यो चाहिँ खरिद गर्न सक्नुहुनेछ। अब यो आर्टवर्क चाहिँ मेरो करिब करिब कम्प्लिट भयो। यो चाहिँ अब फ्रेमिङको लागि तयार भयो। यो तयार भइसकेपछि मैले चाहिँ फ्रेम हालेर हजुरहरूलाई हस्तान्तरण गर्नेछु। के कस्तो लाग्यो हजुरहरूले हेर्न सक्नुहुनेछ। यो चारै साइडमा बोर्डर दिएको छ। यो बोर्डरले पनि यो आर्टवर्कलाई अझ आकर्षित राम्रो बनाएको छ। अब यदि मन पर्यो भनेदेखि हजुरहरूले पनि आर्टवर्कको लागि अर्डर गर्न सक्नुहुनेछ। मैले आफ्नो फोन नम्बर सकेपछि तलपट्टि डिटेलमा हेर्नुहोला, त्यहाँ राखिदिएको छु। हजुरहरूले इमेल मार्फत पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। देश विदेशमा हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले इमेल मार्फत पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ र नेपालभित्रै हुनुहुन्छ भनेदेखि फोन नम्बरबाट पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यही नाममा मेरो फेसबुक पनि रहेको छ, फेसबुक पेज पनि रहेको छ, त्यसबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हजुरहरूले खरिदै नगरे पनि यो आर्टवर्क हेरिसकेपछि के कस्तो लाग्यो, सुधार गर्नुपर्ने केही भिडियोमा सुधार गर्नुपर्ने केही छ भनेदेखि हजुरहरूले सल्लाह सुझाव मजासँग दिन सक्नुहुनेछ भन्दै आजलाई बाई भन्छु। हजुरको दिन शुभ रहोस्। हस्त नमस्ते। हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ।